नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद शर्माले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने भने पनि सरकारले आफ्नो दायित्व निर्वाह नगरेको बताउनुभयो।
म प्रशंसा गर्छु, त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन।
नेकपा एमालेका सांसद रघुजी पन्तले संघीय संसद सचिवालयका कर्मचारीलाई अतिरिक्त समय काम गरेको भत्ता दिलाउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले अन्य कर्मचारीहरूले नियमानुसारको अतिरिक्त समय काम गरेको भत्ता पाइरहेको भए पनि संसदका कर्मचारीहरूले नपाएको भन्दै संसदमा कर्मचारीहरूमाथि अन्याय भएको बताउनुभयो।
ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय भयो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने?
बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएमा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी दिनुभयो। उहाँले सिंगो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मात्रै मन्त्री हो भनी प्रश्न गर्नुभयो।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा।
उहाँले कर्णाली प्रदेशलाई अपमान गर्ने भए कर्णाली प्रदेशको सिंजाबाट आएको नेपाली भाषा नबोली आफ्नै भाषा निर्माण गर्न पनि उहाँले चेतावनी दिनुभयो।